Hey guys, this is Kushal and welcome back to new video. I am सन्चै म पनि सन्चै छु र आजको भ्लग चाहिँ म मेरो घरबाट गरिरहेको छु र आज म काफल खान भनेर वनतिर जान लागेको छु। मेरो फर्स्ट भ्लग पनि काफलबाट थियो र आज पनि म काफल खान भनेर वनतिर जान्छु। अनि के के हुन्छ उतै देखाउँला, अरू त के भन्ने हो र, यस्तै नै हो। ल let's go.
अनि म चाहिँ अब यहाँ काफल खान भनेर हिँडिसकेको छु घरबाट। के उता बाटोतिर देखाउँला, पछाडि चाहिँ पछाडि बहिनी छ, अगाडि म छु र हामी दुइटा जान्ला। काफल खान। अगाडि यहाँ जौँ छ, जौँबारी हो यो हाम्रो यो माथिल्लो गाउँतिर यस्तो छ र चरा बसिरहेछन्, ढुकुर बसिरहेछन्। अनि अगाडि फुल रहेछ, राम्रो छ। बाटोमा गएर के देखाउनु धेरै, अब काफलको बोटामै गएर देखाउँछु म। चल हिँड्दा हिँड्दा म थाकिसकेको छु, बाटो अलि लामो रहेछ। मम्मीले भनेको ठाउँमा काफल पाइएन, त्यही भएर अलि माथिरै जाँदैछु। बाटो यस्तो छ, कुसुम छ अगाडि, कुसुममा चिप्लियो भने तल गइन्छ। बाहिर चाहिँ पुरै भिड छ। धेरै वर्ष अगाडि त्यो भिडबाट लोटेर एउटा मान्छेको मृत्यु भएको हो। अनि त्यही भएर हामीले होसियार भएर यो बाटो हिँड्नुपर्छ।
शाबास।
मेरो सास बढिरहेछ। अनि हाम्रो घर चाहिँ ऊ तल हो। अब यहाँ देखिन्न, अलिअलि झाडीसाडी देखिएछ, अलिअलि देखियो होला, हो त्यही हो, त्यो त होइन, त्यही नजिकै हो। काफलको बोट कति त भेटिन्छ, त्यहीँ गएर म भिडियो बनाउँछु भनेको अहिले भेटेको छैन, टाइम लाग्ने भयो अझै। त्यसलाई के भन्ने, क्षमा प्रार्थी छु भन्ने, क्षमा प्रार्थी त छैन, मेरो गल्ती नै होइन त्यो। काफल नपाइनु मेरो गल्ती हो र काफल नफल्नु चाहिँ काफलको गल्ती हो। पारी जङ्गल छ, ठुलो जङ्गल हो, डाँडपालो जङ्गल। म बाटोमै छु अझै, काफल भेटेको छैन, एउटा बोटो भेट्यो, अलि थोरै थोरै थियो। यहाँ पनि अलिकति रहेछ तर थोरै छ। के गर्नु गाह्रो छ काफल खानु पनि।
लाली गुराँस पनि रहेछ।
गाली गुराँस उता माथि फुलाइरहेछ राम्रो, अलिक कालो देखियो क्या, उता देखिन्छ होला, अलि मोबाइल पनि गरेर नभएर होला। लाली गुराँस माथि रहेछ, अलि हामी टिप्न टिप्दैन, उता नपरिन्छ तल, त्यहाँबाट गयो भने लोट्न सकिने सम्भावना अलि उच्च छ। बाटो चाहिँ यो के हो यस्तो खै, बनाउनु पर्ने अलि राम्रो। पर डाँडपाचुल गाउँपालिका भवन ऊ त्यही हो, एकचोटि मैले देखाएको थिएँ, अथवा थाहा पाउनु होला, ब्लग हेर्नु होला पुरानो, त्यसपछि थाहा पाउनुहुन्छ। त्यसपछि यहाँबाट गएर मल भर्नु छ मैले, अनि ठिकै होला।
सबैजना मान्छे।
काफल खाने मान्छे धेरै गाह्रो छन्। काफल चाहिँ अलि सक्यो अहिले, हामी तलै जाने को जाने
खै म त चिनेकै छैन एकजना।
कहिले आयो नि।
ऐसे तो नहीं होता है।
अलिअलि मैले काफल भेटाएको छु, सानो बोटमा खाँदैछु। बोटमा आएर फर्स्ट टाइम त होइन, अस्ति पनि गएको थिएँ सानो बोटामा। यही हो, अब म काफल खान्छु। अहिले रसिलो छैन, ठुलो बोटामा जानुपर्छ त्यसको लागि। तलतिर चाहिँ यो गाउँको अलि घाम नलागेर अँध्यारो देखियो होला। पारी लालीगुराँस फुलेको त्यही हो, राम्रो छ नि। अब यहाँ त अलि जुम गरेर नराम्रो आएको। माथिको केटाकेटीहरू अलि दौडिरहेछन्, झगडा गरिरहेछन्। हामी काफल टिपेर लगेर जानु छ यहाँबाट। अलि ठुलो काफल भएको बोटमा जान्छौँ। अब काफलको बोटमा आइयो, अब काफल टिपिन्छ, अलिअलि यसमा टिपिएको छ। ए पानी पर्न लागिसक्यो, पानीले चुट्ने होला आज। अब अरू के भन्नु, मेरो मोबाइल भिज्ने भयो, गाह्रो छ, भ्लग बन्छै बन्दैन। अब म यहाँ काफलको बोटमा छु अहिले। यहाँबाट लोट्यो भने चाहिँ तल परिन्छ, त्यही भएर म अलि राम्रो संवेदनशील भएर काफल खाँदैछु बोटमा चढेर। पछाडि काफलहरू छन् कि।
नानी फोन गर्छु।
यता प्लास्टिकमा मैले यति काफल बनाइसकेको छु। मैले त कहाँ बनाउनु, म त खासै टिप्ने मान्छे होइन, टिप्ने मान्छे हो। म चाहिँ यता अलिअलि खाइरहेको छु भनौँ।
खाइरहेको छु। उता हाँगामा काफल छन्। कस्तो आएको छ यो भिडियो भन्ने कुरो पनि थाहा छैन मलाई, नराम्रो होला, खासै मिहिनेत पनि गरेको छैन मैले। अनि सब आज मल बोक्न हराए जस्तो घरमा गाली खाइन्छ। अब घरमै गएर बनाउने कि अब यहाँनिर निस्किने बेला बाई बाई बनाउला, त्यही हो। अब पारीतिरको एउटा भिरपाखा छ, त्यो पनि देखाउँछु म। अहिले चाहिँ चार्जर पनि धेरै छैन, म राखेँ। ल फाइनल्ली म अब घरमा आइसकेको छु, काफल साफल ल्याएर। थाकियो धेरै, अब घरमा गाली पनि खाइयो। अनि गाली त खाइयो नि अब ढिलो आयो भनेर, तर काफल पनि अलिक दुःख गरेर अलिअलि पाइयो। ल बाई, आजलाई भ्लग यतिसम्म मात्रै भयो। ल धन्यवाद अहिलेसम्म हेरेकोमा।